अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकियो, फाइल सरकारी वकिल कार्यालय तनहुँमा बुझाइयो। लेटाङमा प्रहरीको मृत्यु प्रकरण, यौन दुर्व्यवहारको घटना मिलाउने आशंकाले हिंसात्मक घटना भएको पाइयो। लेटाङ घटना अनुसन्धानका लागि 12 जना पक्राउ। लेटाङ घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। आचार संहिताबारे निर्वाचन आयोगले 7वटै प्रदेशमा अन्तर्क्रिया गर्ने। बिमस्टेक बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा भर्चुअल माध्यमबाट सहभागी हुने। एमसीसी देशको हितमा छ, विरोध गर्नुको औचित्य छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। स्थानीय तहमा आवश्यकताका आधारमा गठबन्धन हुने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। निर्वाचन आयोग एमाले विरुद्ध नलागोस् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। निर्वाचन आयोगका 3 निर्णयमा एमालेको अस्वाभाविक खबरदारी। कुन कुन विषयमा अस्वाभाविक रूपमा खबरदारी गर्दैछ एमाले, यसको बारेमा पुरै जानकारी। देशमा वाम नै छैन के को एकता भन्दै वाम एकताबारे ओलीको प्रश्न। 58 दलले बुझाए जिल्ला स्तरको संगठन संरचना। पूर्व मन्त्री प्रेमबहादुर सिंह र अभिनेत्री करिश्मा मानन्धर आज एमालेमा प्रवेश गर्दै। मेयरको उम्मेद्वार बन्नका लागि एसएसपी गोविन्द कुमार शाहले दिए राजीनामा। सार्वजनिक सवारीको भाडा 11% बढ्दै। नेपाली सेनाको क्याप्टन हुँ भन्दै लाखौं ठगी गर्ने व्यक्ति कास्कीबाट पक्राउ। कर्णालीका जिल्लामा एकीकृत समाजवादीले खटायो चुनावी कमान्डर। सार्वजनिक खरिद नियमावली संशोधनप्रति निर्माण व्यवसायीहरूको आपत्ति। गएको 24 घण्टामा थप 45 जनामा कोरोना संक्रमण, 147 जना संक्रमण मुक्त। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। कुन कम्पनीले गुमाए, कुन कम्पनीले कमाए, यसको बारेमा पुरै जानकारी। अभिनेता राजेश हमाल नारायणी नदीको सरसफाईमा सहभागी भए। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्धको खेलमा नेपालको खराब ब्याटिङ, युएईसँग 99 रनले पराजित। दक्षिण एसियाली क्रस कन्ट्री च्याम्पियनसिपका लागि 12 एथलेटिक्स खेलाडी भारत जाने। रुस युक्रेन युद्धले विश्वभर भोकमरीको खतरा। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी औषधि सेवन गर्दा पनि खतरा हुन सक्ने विभिन्न कारणहरू छन्। कसरी औषधि तपाईले सेवन गर्नुभयो भने तपाईलाई खतरा हुन सक्छ, यसको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, कृपया आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 8 गते मङ्गलबार, इस्वी सम्वत सन् 2022 मार्चको 22 तारिक, आज चैत्र कृष्ण चतुर्थी मङ्गल चौथी व्रत पनि आज रहेको छ। विश्व जल दिवस पनि रहेको छ। सबै महानुभावहरूलाई विश्व जल दिवसको हार्दिक मङ्गलमय शुभकामना छ र आज जो जति मङ्गल चौथीको व्रत बस्नु भएको छ तपाईँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा लेख्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, यस्तै महत्त्वपूर्ण र ताजा समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोला। हाम्रो फेसबुक पेज समाचार पार्टी लाइक गर्नुहोला। ट्विटर, इन्स्टाग्राम र टिकटकमा समाचार पार्टीलाई फलो गर्न नबिर्सिनुहोला। सँगसँगै युट्युबमा यहाँहरूले समाचार पार्टी न्युज भनेर सर्च गर्न बिर्सिनु भएको छ भने कृपया समाचार पार्टी न्युज भनेर सर्च गर्नुहोला अनि हाम्रो न्युजहरू तपाईँले दैनिक हेर्न पाउनुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ पल शाहको फाइलको प्रसङ्गबाट। नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा पक्राउ परेका अभिनेता पल शाह विरुद्धको अनुसन्धान प्रहरीले सकेको छ। अनुसन्धान सकेपछि रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय तनहुँमा बुझाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। प्रहरीले 21 दिन लामो अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन पेश गरेको हो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पनि शाहमाथि गरेको अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसकेको छ। एक नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा शाह फागुनको 15 गतेदेखि प्रहरीको हिरासतमा रहेका छन्। विद्यार्थी विरुद्ध यौन दुर्व्यवहार गरेको घटनामा संलग्न शिक्षकको पक्ष वा विपक्षमा रहेको दुई समूहका कारण मोरङको लेटाङमा हिंसात्मक घटना भएको पाइएको छ। शिक्षकलाई कारबाही गर्नुपर्छ भन्ने पक्षका स्थानीयले दोषीलाई जोगाउन खोजेको भन्दै प्रहरीमाथि आक्रमण गरेको थियो। त्यस क्रममा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। गत शुक्रबार विद्यार्थीको घरमा पुगेका शिक्षक मनोज पौडेलले घरमा एक्लै देखेपछि छात्रालाई यौन दुर्व्यवहार गरेको पीडित पक्षको भनाइ छ। शिक्षक पौडेल र बालिकाको बुबा बीच पुरानै चिन्जान थियो। शिक्षकले दुर्व्यवहारबारे परिवारमा सुनाएकी बालिकाले आइतबार बिहान स्कुलमा आफ्ना साथीलाई पनि सुनाइन्। विगतमा पनि शिक्षक पौडेलले दुर्व्यवहार गरेको भन्दै बिहान 10:30 बजे स्कुल प्रशासनमा दुर्व्यवहारको उजुरी परेको थियो। शिक्षकहरूले केरकार गर्दा आरोपी पौडेलले प्रमाण के छ भन्दै विवाद गरे। विवादका कारण शिक्षकहरू कक्षामा पढाउन गएनन्। दुर्व्यवहारको घटना विद्यार्थी, अभिभावक, आमा समूह हुँदै गाउँभर फैलियो। विद्यार्थी मौखिक उजुरी गरेपछि मैले लिखित देऊ प्रमाण हुन्छ भने स्कुलका प्रधान अध्यापक लक्ष्मीप्रसाद मिश्रले भन्नुभयो। लिखित उजुरी दिएपछि वडा अध्यक्ष र उपमेयरलाई खबर गरे। दिउँसो 11:30 बजे विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका लेटाङ 5 का वडा अध्यक्ष भूम सूर्य मगर र उपमेयर कृष्ण कुमारी निरोला विद्यालय पुग्नुभयो। वडा अध्यक्ष र उपमेयर पुगेपछि स्कुलमा छलफल भयो। छलफलमा शिक्षक पौडेलले आफूले यौन दुर्व्यवहार गरेको स्वीकार गरेनन्, बरु प्रमाण देखाउन चुनौती दिए। छलफल लम्बिँदै जाँदा विद्यार्थीलाई टिफिन लिएर आएका आमाहरूले विवादका बारेमा जानकारी पाए। बच्चालाई खाना लिएर आमाहरू आएपछि आन्दोलन बढ्यो। मिश्रले भन्नुभयो, विगतमा पनि दुर्व्यवहार गरेका कारण मैले राजीनामा मागे। राजीनामा दिएर कानुनी कारबाहीका लागि सहयोग गर्नुहोस् भने। मिलापत्र गराउन खोजेको हल्ला चलेपछि बच्चालाई टिफिन लिएर आएका आमाहरू आन्दोलित भए। विद्यार्थी र अभिभावकले आन्दोलन गरेपछि प्रहरीलाई खबर पुगेको थियो। यसअघि पनि दुई पटक दुर्व्यवहारको घटना मिलाइएको रहेछ। फेरि स्कुलमा छलफल हुँदा शिक्षकलाई जोगाउन खोजेको हल्ला बजारमा फैलियो। प्रहरी स्रोतले भनेको छ, प्रहरीले पनि आउने बित्तिकै शिक्षकलाई लैजान पाएन। प्रधानाध्यापक मिश्रका अनुसार 2074 फागुनमा कक्षा 5 मा अध्ययनरत विद्यार्थीलाई यौन दुर्व्यवहार गरेपछि शिक्षक पौडेललाई खुट्टा ढोगेर माफी माग्न लगाइएको थियो। त्यसपछि टिचिङ प्र्याक्टिसका लागि आएकै शिक्षकमाथि पनि यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। विद्यालयमा छलफल चलिरहँदा शिक्षकलाई जोगाउन खोजिएको भन्दै आक्रोशित भिडले स्कुलमा तोडफोड र आगजनी गर्यो। आगजनीबाट 1 करोड हाराहारीको क्षति भएको मिश्रले बताउनु भएको छ। 741 जना विद्यार्थी रहेको स्कुलमा तत्काल कक्षा सञ्चालनको अवस्था नरहेको उहाँले बताउनु भएको छ। यसरी लेटाङमा प्रहरीको मृत्यु हुनुको कारण भनेको यौन दुर्व्यवहारको घटना मिलाउने आशंका स्थानीयमा जाग्यो र हिंसात्मक घटना भएको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मोरङको लेटाङ नगरपालिका 5 मा प्रहरीको हत्या र विद्यालय तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। सोमबार 12 जना पक्राउ परेको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले पुष्टि गर्नुभयो। उहाँका अनुसार पक्राउ पर्नेको संख्या बढ्नेछ। घटनामा संलग्नहरूको खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार सोमबार लेटाङमा कर्फ्यू आदेशको उल्लङ्घन गरेको आरोपमा नियन्त्रणमा लिएका 12 जना साँझ रिहा भएका छन्। कक्षा 7 मा पढ्ने बालिकामाथि यौन दुर्व्यवहार गर्ने शिक्षकलाई कारबाही गर्नुपर्ने माग गर्दै आक्रोशित स्थानीयले प्रहरीमाथि आइतबार साँझ आक्रमण गरेको थियो। आक्रमणका कारण एक प्रहरी जवानको मृत्यु भएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले मोरङको लेटाङ नगरपालिका 5 मा आइतबार महिला प्रहरी जवानको मृत्यु हुने गरी भएको घटनाको छानबिन गरिने बताउनुभयो। उहाँले शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि आक्रमण भएको घटनामा छानबिन गरिने र दोषी देखिएकालाई कारवाही गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि आक्रमण भएको मोरङको लेटाङ घटनाको जाँचबुझ हुन्छ, गृहमन्त्री खाँडले भन्नुभयो। छानबिनमा दोषी देखिएकालाई कारवाही गर्न सरकार प्रतिबद्ध छ। गृहमन्त्री खाँडले शान्ति सुरक्षा कायम गर्ने क्रममा मृत्यु भएकी महिला प्रहरी जवान श्रेष्ठप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्नुभयो। उहाँले कर्तव्य पालनाको सिलसिलामा घाइते भएका सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा 7वटै प्रदेशमा अन्तर्क्रिया गर्ने भएको छ। सोमबार नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सबै प्रदेशमा निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा अन्तर्क्रिया गर्न लागेको बताउनुभयो। आयोगले नेपाल कानुन समाज संघको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त, आयुक्तहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेशका 15 जिल्लामा चैतको 9 गतेदेखि 17 गतेसम्म आचार संहिता कार्यान्वयनका विषयमा राजनैतिक दल, सरोकारवाला निकाय, संस्था तथा पदाधिकारीसँग छलफल गर्न लागेको उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले चैतको 16मा श्रीलङ्कामा हुने पाँचौं बिमस्टेक शिखर सम्मेलनमा भर्चुअल माध्यमबाट सहभागिता जनाउनु हुने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका ज्ञानेन्द्र बहादुर कार्कीले बिमस्टेक मन्त्रीस्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारी बैठकमा क्रमशः परराष्ट्र मन्त्री, परराष्ट्र सचिव स्तरीय प्रतिनिधि मण्डलले सहभागिता जनाउन नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले पाँचौं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायतका अन्य दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। सरकारले आर्थिक वर्ष 2079-80 मा प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा तथा वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरेको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी देश विकासको सहयोगी परियोजना भएको बताउनुभयो। खोटाङको दक्षिणी क्षेत्र जोड्ने साप्सु खोलामा निर्माण गरिएको मोटरेबल पक्की पुलको उद्घाटन कार्यक्रममा उहाँले एमसीसी परियोजना देशको हितमा भएकाले विरोध गर्नुको कुनै औचित्य नभएको बताउनुभयो। एमसीसी परियोजना लागू भएपछि नेपालको सडक, विद्युत र आर्थिक विकासमा ठूलो टेवा पुग्ने भन्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, केही व्यक्तिहरूले एमसीसी परियोजनालाई लिएर गलत व्याख्या गरिरहेका छन्। खोटाङ जिल्ला कृषि उत्पादनका लागि उर्वर भूमि भएको भन्दै उहाँले व्यावसायिक कृषि तथा कृषि पर्यटन विकासमा जोड दिन जिल्लावासीलाई उहाँले आग्रह समेत गर्नुभएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आगामी स्थानीय तहको निर्वाचनमा स्थानीय स्तरको आवश्यकताका आधारमा गठबन्धन हुने बताउनुभयो। तनहुँको भानु नगरपालिका 3 खड्का गाउँमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले गठबन्धन आवश्यक रहेको र त्यसको निर्णय स्थानीय स्तरको आवश्यकताका आधारमा हुने बताउनुभयो। अहिलेको अवस्थामा कंग्रेसका लागि पनि गठबन्धन आवश्यक रहेको पौडेलको भनाइरहेको छ। कंग्रेस जम्मा 30% थियो, 70% कम्युनिस्ट छन्। कम्युनिस्टसँग लड्नका लागि पनि गठबन्धन आवश्यक छ। पौडेलले भन्नुभयो, स्थानीय स्तरको आवश्यकता हेरेर गठबन्धनको निर्णय हुन्छ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगका गतिविधिमाथि प्रश्न उठाउँदै एमाले विरुद्ध नलागोस् पनि खबरदारी गर्नुभयो। पार्टीको पोलिट ब्युरो बैठकमा सम्बोधन गर्दै उहाँले मतपत्रको रङ हरियो बनाउने, स्थानीय तहका जनप्रतिनिधिले उम्मेदवारी दिनुअघि राजीनामा दिनुपर्ने जस्ता व्यवस्था गर्दा आफूहरूसँग परामर्श नगरेको भन्दै एमाले विरुद्ध नलाग्न आग्रह गर्नुभयो। उहाँले निर्वाचन आयोगले भित्री रूपमा सत्तारूढ गठबन्धनका दलहरूसँगको परामर्शमा नियमहरू बनाएको आरोप समेत लगाउनु भएको छ। निर्वाचन आयोगले आचार संहितामा मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान राखेको छ। ओलीले स्थानीय तहमा नेकपा एमालेका जनप्रतिनिधिलाई अप्ठ्यारो पार्न आचार संहितामा यो व्यवस्था राखिएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धनको सरकार भएकाले यो व्यवस्था नराखिएको, तर स्थानीय तहमा एमालेको वर्चस्व भएकाले यो व्यवस्था राखिएको ओलीले आरोप लगाउनुभयो। केन्द्रमा गठबन्धनकै सरकार छ, प्रदेशमा गठबन्धनकै सरकार छ, स्थानीय तहमा गठबन्धनको वर्चस्व छैन। उहाँले भन्नुभयो, नभए स्थानीय सरकारको कार्यकारिणीलाई रिक्त गर्नुपर्ने आवश्यकता र औचित्य छैन। निर्वाचन आयोगले आचार संहितामा नयाँ व्यवस्था गर्दा राजनीतिक दलहरूसँग परामर्श नगरेको पनि उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले केही दिन यता निर्वाचन आयोगका काम कारबाहीमाथि तीनवटा प्रश्न उठाएको छ। एमाले उठाएका प्रश्नले आयोगको निष्पक्षतामाथि नै प्रश्न उठ्ने अवस्था छ। पहिलो सवाल हो, निर्वाचन आयोगले वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका क्रममा हरियो रङको मतपत्र प्रयोग गर्ने निर्णय गर्यो। कंग्रेसले आफ्नो चुनाव चिन्ह रुखलाई निर्वाचन प्रचार प्रसारका क्रममा प्राय हरियो रङ प्रयोग गरी प्रचार प्रसार गर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई नेपाली कंग्रेसको चिन्ह रुखको रङसँग जोडे र उसको अनुकूल हुने गरी निर्वाचन आयोगले मतपत्र हरियो रङको प्रयोग गरेको भनेर आपत्ति जनाउनुभयो। अर्को सवाल हो, निर्वाचन आयोगले 2 दिन अघि निर्वाचन तालिका सार्वजनिक गर्यो। तालिका अनुसार 11 र 12 वैशाखमा उम्मेदवारी मनोनयन दर्ता मिति तोकियो। यसअघि 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा उम्मेदवारी मनोनयन गर्न एक दिन मात्र तोकिएको थियो। त्यस अघिको स्थानीय तह निर्वाचनमा समेत मनोनयनका लागि एक दिन मात्र तोकेकोमा यसपटक आयोगले 2 दिन तोक्यो। एमाले अध्यक्ष ओलीले इलाममा आयोजित कार्यक्रममा गठबन्धनको खटपट मिलाउने काम निर्वाचन आयोगको हो भनेर प्रश्न गर्नुभयो। सधैँ आयोगले एक दिन दिने गर्थ्यो, यसपटक 2 दिनलाई दिने भयो। ओलीले भन्नुभयो, 2 दिन किन चाहियो? गठबन्धनमा खटपट परेर एक दिनमा नमिल्न सक्छ, भोलिपल्ट मिल्छ। 5 दलीय गठबन्धनको खटपट मिलाउने काम निर्वाचन आयोगको हो, उहाँको प्रश्न छ। तेस्रो सवाल रहेको छ, स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिन चाहने वालवाला जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने अनि मात्र उम्मेदवारी दर्ता हुने भनी निर्वाचन आयोगले आचार संहितामा व्यवस्था गर्यो। आचार संहिता मार्फत जनप्रतिनिधिलाई राजीनामा गर्न बाध्य गरिएपछि एमाले यसको आलोचना गरेको छ। एमाले उपमहासचिव विष्णु रिमालले यही विषयलाई लिएर निर्वाचन आयोगमाथि प्रश्न गर्नुभएको छ। कुनै पनि सेवा अवरुद्ध नहोस् भनेर अवधि सकिनुभन्दा 2 महिना अघि निर्वाचन गर्नुपर्ने प्रावधान राख्ने, त्यही कानुन विपरीत पद खाली गर्ने व्यवस्था आचार संहितामा किन राख्ने, उहाँले ट्विटर मार्फत भन्नुभएको छ। निर्वाचनमा जाँदा पदको दुरुपयोग नहोस् भन्ने सोच्नु पर्ला, तर यसलाई देखाएर काम नै रोक्नु कसरी ठिक हुन्छ, उहाँको भनाइरहेको छ। यो आचार संहिताको विषयमा अहिले सर्वोच्च अदालतमा रिट निवेदन समेत पेश भइसकेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वाम एकताको प्रस्ताव आएपछि नेताहरू पक्ष र विपक्षमा बाँडिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बैठक उद्घाटन गरेपछि घनश्याम भूषाल र रघुजी पन्तले चुनावमा गठबन्धन र वाम एकताको बाटो खुल्ला राखेर जानुपर्ने प्रस्ताव थप्नु भएको थियो। भूषाल र पन्तले बैठकमा नयाँ प्रस्ताव ल्याएपछि अध्यक्ष ओली निकट नेताहरू खण्डनमा बोलेका थिए। हिक्मत कार्कीले अहिले वाम एकताको कुरातिर लाग्न नहुने तर्क गर्नुभएको थियो। अहिले एकताको कुरा गर्नु भनेको त कमजोर छौँ भन्ने सन्देश दिनु हो, यस्तो गर्नुहुन्न। कार्कीले वाम एकताको प्रस्ताव अगाडि बढाउन नहुने बताउनु भएको थियो। बैठकमा सहभागी एक नेताका अनुसार कार्कीलाई महेश बस्नेत, कर्ण थापा लगायतले साथ दिएका थिए। तर पन्तले भने कम्तीमा एमाले वाम एकताको पक्षमा रहेको सन्देश दिएर अगाडि बढ्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। भूषालले भने चुनावमा एकता र वाम एकताको 3 कारण रहेको बैठकमा राख्नु भएको थियो। तर बैठक समापन गर्दै अध्यक्ष ओलीले भने पार्टी एकता नहुने जवाब दिनुभयो। कसैसँग एकता हुँदैन, देशमा वाम नै छैन, के को एकता, ओलीको जवाफ रहेको थियो। वाम भन्ने चिज नै छैन, तर चुनावी एकता भने हुने ओलीले बताउनुभयो। अहिले वामपन्थी एकता हुँदैन, चुनावी एकता हुन्छ, उहाँको भनाइ छ। बैठकले केन्द्रीय कमिटी बैठकको प्रस्ताव अनुमोदन गरेको छ। 9-10 चैतमा बस्ने केन्द्रीय कमिटी बैठकमा 11 प्रस्ताव पोलिट ब्युरोबाट पारित भएको जनाइएको छ। विभिन्न 58वटा राजनीतिक दलले जिल्ला स्तरको संगठन संरचना र जिल्ला समितिको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचन आयोगले राष्ट्रिय मान्यता प्राप्त भएका दललाई जिल्लागत संगठन संरचना र जिल्ला समितिको विवरण बुझाउन चैतको 6 गतेसम्मको समय दिएको थियो। निर्धारित मितिसम्म 58 दलले विवरण बुझाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। तर कुन दलको कुन कुन जिल्लामा संगठन संरचना र जिल्ला समिति छ भन्ने बारे पनि आयोगले खुलाएको छैन। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा राष्ट्रिय मान्यता प्राप्त बाहेक अरू दललाई सम्बन्धित दलकै चुनाव चिन्ह दिन जिल्लागत विवरण माग गरेको बताइएको छ। पूर्व मन्त्री प्रेमबहादुर सिंह र अभिनेत्री करिश्मा मानन्धर आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू दुवैजनालाई आज पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने एमालेका एक नेताले जानकारी दिनुभयो। उहाँका अनुसार समाजवादी जनता पार्टीका अध्यक्ष समेत रहनुभएका सिंहको पार्टी नै एमालेमा समाहित हुन लागेको हो। अभिनेत्री मानन्धर पहिले नयाँ शक्ति पार्टीमा सक्रिय रहनु भएको थियो। उहाँ पनि आफ्नो समूहसहित एमालेमा प्रवेश गर्ने ती नेताले जानकारी दिनुभएको छ। मेयरको उम्मेद्वार बन्नका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी गोविन्द कुमार शाहले राजीनामा दिनुभयो। धनुषाको विदेह नगरपालिकामा मेयरको उम्मेद्वार बन्न उहाँले प्रहरीको सेवा छोड्नुभयो। फागुनको 5-6 तिर एसएसपीबाट राजीनामा दिएको हुँ। फागुन 10 मा राजीनामा स्वीकृत भएको छ। शाहले भन्नुभयो, राजनीतिबाट जनताको सेवा गर्ने इच्छा भएर प्रहरी सेवाको अवधि छँदै पदबाट राजीनामा दिए, उहाँको भनाइ छ। शाहको कार्यावधि 13 महिना बाँकी थियो। उहाँ 2049 सालमा प्रहरी सेवामा प्रवेश गर्नुभएको थियो। जनताको चाहना अनुसार आफू उम्मेद्वार बन्न लागेको उहाँले सुनाउनुभयो। कंग्रेस पार्टीमा पनि कुरा भएको छ, टिकट दिने कुरा गर्नुभएको छ। जनताले उठ्न पर्यो भनेपछि उम्मेद्वार बन्न लागेको हुँ, शाहले भन्नुभएको छ। सरकारले फेरि सार्वजनिक सवारीको भाडा दर बढाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउनु पर्ने सिफारिस सहितको प्रतिवेदन तयार गरेको छ। विभाग स्रोतका अनुसार यो प्रतिवेदन 1-2 दिनमै विभागबाट मन्त्रालयमा पेश हुने र भाडा बढाउने निर्णय हुनेछ। सङ्घ सरकारले भाडा बढाएमा प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनु पर्नेछ। हालकै अवस्थामा सार्वजनिक सवारीमा करिब 11 देखि 11.5% सम्म भाडा बढ्न सक्ने देखिएको छ। विभागका एक अधिकारीका अनुसार पेट्रोलियम पदार्थको मूल्यको समायोजन गर्दा न्यूनतम थ्रेसहोल्ड नाघेमा स्वचालित रूपमा भाडा समायोजन हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेको छ। त्यसो गर्दा तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित हुने विभागका एक अधिकारीले बताउनु भएको छ।
आफू नेपाली सेनाको क्याप्टेन हुँ भन्दै लाखौं ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले एकजनालाई पक्राउ गरेको छ। आफूलाई नेपाली सेनाको क्याप्टेन बताउँदै ठगी गर्दै हिँड्ने व्यक्ति 38 वर्षीय धनबहादुर परियार रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले जानकारी दिनुभएको छ। आफूलाई अर्जुन कटुवालका नाममा नेपाली सेनाको रूपमा चिनाउँदै विभिन्न व्यक्तिलाई ठगी गर्दै आएको आरोप लागेका परियारलाई प्रहरीले पक्राउ गरेको हो। परियार ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 5 घर भई हाल पोखरा 10 अमरसिंह चोकमा बस्दै आएको बताइएको छ। उनी सिर्जना तामाङ, सरिता खड्का र अर्जुन बस्नेतको जाहेरीका आधारमा फागुन 30 गते पक्राउ परेका हुन्। उनले विभिन्न व्यक्तिलाई सिङ्गापुर पुलिस विभिन्न सैन्य पदमा भर्ती गराइदिन्छु भन्दै लाखौं रुपैयाँ ठगी गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पीडितबाट IME मार्फत पैसा मगाउँदा भने आफ्नो परिचय खुलाउँथेनन्। उनले त्यसमा आफ्ना नजिकका साथीहरू प्रयोग गर्ने गर्थे। एक ठाउँबाट पैसा आउनु छ, त्यताबाट लिएर मेरो खातामा राख्दै है भन्दो रहेछ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी रमेश थापाले भन्नुभयो, साथीहरूलाई पनि यो ठगी कार्यमा संलग्न छ भन्ने थाहै नहुने स्थिति भयो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुन्दर तिवारीका अनुसार परियारले आफूलाई क्याप्टेनका रूपमा सबैलाई विश्वास दिलाउन सबै पोसाक तथा तयारी सामान जम्मा पनि गरेका थिए। उनले पीडितलाई विश्वास दिलाउन महँगा खालका नक्कली धातुजन्य गहना लगाएर म्यासेन्जरमा भिडियो कल पनि गर्ने गरेको बताइएको छ। प्रहरीले परियारबाट धनबहादुर परियार नामबाट लिएको सवारी चालक अनुमति पत्र, अर्जुन कटुवालको नामबाट लिएको एसएलसीका प्रमाणपत्र, प्रेरणा बोर्डिङ स्कुलको चारित्रिक प्रमाणपत्र, नेपाली सेनाको सहसेनानी दर्जाको नक्कली परिचय पत्र, दर्जानी चिन्ह, नामको चेस्ट प्लेट, नेपाली सेनाले प्रयोग गर्ने एक सेट चुस्ता बरामद गरेको पनि जनाइएको छ। यसैबीच अनुसन्धानका क्रममा ठगी आरोपमा पक्राउ परेका परियार पहिले नेपाली सेनाको सिपाहीमै कार्यरत रहेको खुलेको छ। उनले नेपाली सेनामा 5 वर्ष सेवा गरेर भागेको पाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी रमेश थापाले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादी कर्णाली प्रदेश कमिटिले सबै जिल्लामा चुनावी कमान्डर खटाएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर प्रदेशका 10वटै जिल्लामा चुनावी कमान्डर खटाएको हो। जसअनुसार चन्द्रबहादुर साईलाई हुम्ला, शेरबहादुर केसीलाई रुकुम पश्चिम, हंसबहादुर साईलाई डोल्पा, अमरबहादुर थापालाई दैलेख, देवीलाल थापालाई जुम्ला, नन्दा शर्मालाई सल्यान, ठगेन्द्र प्रसाद पुरीलाई सुर्खेत, कृष्णबहादुर बेसीलाई जाजरकोट, कुर्मराज साईलाई कालीकोट र गोपाल बमलाई मुगुमा खटाइएको बताइएको छ। चुनावी कमान्डरहरू जनतामा जाउँ, एकीकृत समाजवादीलाई जिताउँ लिएर तोकिएका जिल्लाहरूमा जाने बताइएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने बताउनु भएको छ। अध्यक्ष सिंहले सरकारले सहमतिभन्दा बाहिर गएर ठूला निर्माण कम्पनीलाई कार्टेलिङ गर्न सहज बनाउने तर साना निर्माण कम्पनीलाई विभेद गर्ने खालको नियमावली संशोधन महासंघलाई स्वीकार्य नहुने बताउनुभयो। उहाँले सरकारले महासंघसँग गरेको सहमतिको ड्राफ्टभन्दा बाहिर गएर साना निर्माण व्यवसायलाई विभेद गर्ने नियमावली बनाएको आरोप लगाउनुभयो। सरकारले संशोधन गरेको सार्वजनिक खरिद नियमावलीमा कामको समानुपातिक अवसरलाई बन्देज गरिदिएको भन्दै उहाँले साना निर्माण व्यवसायलाई झनै मर्कामा पार्ने नीतिमा सरकार लागेको पनि बताउनुभयो। 5 करोड रुपैयाँसम्मको काम श्रम सहकारी मार्फत गर्न दिएर भ्रष्टाचार र अनियमितता गर्ने बाटो खुल्ला गर्नमा सरकार नै अग्रसर भएको अध्यक्ष सिंहले दावी गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा 45 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2978 PCR परीक्षणमा 41 जना र 1774 एन्टिजेन परीक्षणमा 4 जना गरी 45 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 147 रहेको छ। गएको 24 घण्टामा संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन भने अहिले देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3135 जना रहेको जनाइएको छ। साताको पहिलो दिन दोहोरो अङ्कले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार भने दोहोरो अङ्कले नै बढेको छ। नेप्से परिसूचक 17.99 अङ्कले बढेर 2634.57 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.88 अङ्कले सुधारिएको छ। क वर्गमा 25 वाणिज्य बैङ्कसहित 36वटा कम्पनीहरू रहेका छन्। नेप्से परिसूचक उकालो लागे पनि कारोबारमा भने उल्लास देखिएन। दिनभर भएका 37,939 कारोबारबाट 231 कम्पनीका 51,89,083 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 2,59,27,18,131 रुपियाँ पुगेको छ। धेरै बढ्नेमा पहिलो नम्बरमा इमर्जिङ नेपाल कम्पनी रहेको छ भने यसको सेयर मूल्य 51.90 रुपियाँले बढेर 571.70 रुपियाँ पुगेको छ। गान्धी ग्रुप पावर कम्पनीको 47.40 रुपियाँले बढेर 665.20 रुपियाँ पुगेको छ। उता तेस्रो नम्बरमा धेरै बढ्नेमा माउन्टेन नेपाल हाइड्रोको 28 रुपियाँ 10 पैसाले बढेर 445 रुपियाँ पुगेको छ। धेरै घट्नेमा भने एनटिसी पहिलो नम्बरमा देखिएको छ, जसको मूल्य 46 रुपियाँले घटेर 1504 रुपियाँमा झरेको छ। त्यसैगरी दोस्रोमा नोबेल डिभेन्चर, तेस्रोमा एनआइबिएल समृद्धि फन्ड तेस्रो नम्बरमा रहेको जनाइएको छ। अभिनेता राजेश हमाल नारायणी नदीको सरसफाइमा सहभागी भएका छन्। सोमबार नवलपरासी पूर्वको देवचुली नगरपालिका 17 स्थित नारायणी नदी किनारमा पुगेर उनले फोहोर मैला सङ्कलन गरे। हमालले बिहान 2 घण्टासम्म प्लास्टिक जन्य र दाह संस्कार गर्दा फ्याँकिएका लुगासहितका फोहोर मैला व्यवस्थापन गरी हमाललाई सरसफाइमा स्थानीयले पनि साथ दिएका थिए। स्थानीय सिसबार चितवन टाइगर्स रिसोर्टले नदी सरसफाई कार्यक्रम आयोजना गरेको थियो। केही समय अघि सोही ठाउँमा घुम्न आउँदा निकै फोहोर देखेपछि स्थानीयलाई लिएर आफू सरसफाइमा खटिएको हमालले बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्धको खेलमा खराब ब्याटिङ गरेपछि नेपाल 99 रनले पराजित गरेको छ। 203 रनको लक्ष्य पछ्याएको नेपाल 35.1 ओभरमा 103 रनमै अल आउट भयो। नेपालका 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यसअघि पहिलो खेलमा नेपाल युएईसँग 48 रनले पराजित भएको थियो। युएई विरुद्ध बनाएको 103 रन नेपालले एक दिवसीय अन्तर्राष्ट्रियमा बनाएको सबैभन्दा कम स्कोर हो। युएईले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपालको सुरुवात फेरि पनि राम्रो हुन सकेन। नेपालले सुरुवाती पावर प्लेमा 4 विकेट गुमाएको थियो। दक्षिण एसियाली क्रस कन्ट्री एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुन 12 खेलाडीसहित 14 सदस्यीय नेपाली टोली आज भारतको नागाल्यान्ड प्रस्थान गर्दैछ। चैतको 12 गते हुने प्रतियोगितामा नेपालबाट सिनियरमा 3-3 तथा जुनियरमा 3-3 पुरुष महिला गरी 12 खेलाडी सहभागी हुने बताइएको छ। सिनियरको पुरुषमा मुकेश बहादुर पाल, सन्तोषनाथ योगी र सन्तोष विक्रम विष्ट तथा महिलामा राजपुरा पछाई, फुलमती राणा र वन्दना बुढा रहेका छन्। उनीहरूले 10 किलोमिटर दूरीमा व्यक्तिगत तथा टिम स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। जुनियरको पुरुषमा बादल कार्की, अतुल गोरिया र दिपेन्द्र बोहरा तथा महिलामा समिता बुढा, राममाया कार्की र विमला कार्की छन्। खेलाडीले टिम र व्यक्तिगत स्पर्धामा खेल्नेछन्। पुरुषको 8 किलोमिटर र महिलाको 6 किलोमिटर दूरीमा खेल हुने बताइएको छ। अफिसियलमा नेपाल एथलेटिक्स सङ्घका सचिव आरके विष्ट र प्रशिक्षकमा कान्ति यादव छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव कुलबहादुरले सोमबार एक कार्यक्रमका बीच विदाई समेत गर्नुभएको छ। रुस र युक्रेन बीचको जारी युद्धका कारण विश्वको तेल र ग्यास बजार मारमा परिरहेको छ। यति मात्र होइन, युद्धले विश्वभर भोकमरी बढ्ने तथा खाद्यान्न अभाव देखिन सक्ने चिन्ता व्यक्त हुन थालेको छ। हामीले सम्भावित सबै उपाय अपनाएर भोकमरीको आँधी आउन र विश्वव्यापी खाद्यान्न प्रणाली धाराशायी हुनबाट रोक्नुपर्छ, राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले केही दिन अघि चेतावनी दिँदै भनेका थिए। त्यसअघि विश्व खाद्य कार्यक्रमका प्रमुख डेभिड बिस्लेले युक्रेन युद्धका कारण भोकमरीको अवस्था डरलाग्दो तहमा पुग्न सक्ने चेतावनी दिएका थिए। युक्रेनमा बम र गोलीले विश्वव्यापी भोकमरीको सङ्कट डरलाग्दो अवस्थामा पुग्न सक्छ, बिस्लेले भनेका छन्। आपूर्ति चक्र र खाद्यान्नको भाउ नाटकीय रूपमा प्रभावित बन्न सक्छ। सोमबार ब्रसेल्समा फ्रान्सका कृषि मन्त्री जुलियन डेनरमान्डीले पनि विश्वकै प्रमुख अन्न उत्पादक युक्रेन र रुसबीच जारी युद्धले संसारभर खाद्यान्न सङ्कट निम्तन सक्ने चेतावनी दिएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो समाचार पार्टी हेल्थ टिप्सको। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले औषधि सेवन गर्दा हुन सक्ने खतराहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा लाइक गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, किनकि औषधि खान नजानेकै कारण धेरै खतरनाक अवस्थाबाट मानिसहरू गुज्रिरहेका छन्। त्यसकारण सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई कम्तीमा पनि एउटा सेयर गरिदिनुहोला है। अहिले कुनै जानकारी चाहिएमा सजिलो कायदा छ गुगल। जे जान्नुपर्ने हो, जे बुझ्नुपर्ने हो, जे थाहा पाउनुपर्ने सबै गुगलबाट हामीले प्राप्त गर्छौँ। यो सर्च इन्जिनको प्रयोग कतिसम्म बढेको छ भने हामी औषधि सेवन गर्नुपर्दा चिकित्सकलाई होइन गुगललाई सोध्छौँ। हो, गुगल हाम्रो निम्ति सरल छ, सस्तो छ, तर कुनै पनि रोगको उपचारका लागि कस्तो औषधि सेवन गर्ने भन्ने कुरा गुगलमा भर पर्नु हुँदैन। यसले निकै गम्भीर समस्या समेत निम्त्याउन सक्छ। त्यसो त कसरी? रोगको पहिचानमा गल्ती, टाउको दुख्नु, खोकी लाग्नु लगायतका समस्या कैयौँ रोगका लक्षण हुन्छन्।
त्यसैले एउटा लक्षणलाई मात्र ध्यानमा राखेर औषधिको सेवन गर्नु स्वास्थ्यका लागि घातक हुन सक्छ। कुनै पनि औषधिको सेवन गर्नु पूर्व त्यसको सतही लक्षण हेर्नुभन्दा खास कारण थाहा पाउनुपर्छ। अर्को हो औषधिको दुष्प्रभाव। औषधि मध्येमा सबैभन्दा धेरै प्रयोग हुने औषधि हो पेनकिलर। टाउको दुख्दा होस् वा पेट, हाम्रो समाजमा पेनकिलरको प्रयोग अत्याधिक मात्रामा हुने गर्छ। यसले पेट सुनिन सक्छ, जसले गर्दा पेटमा अल्सर हुने, पेटभित्र आन्तरिक रक्तस्राव हुने गर्दछ। त्यति मात्र होइन, अत्याधिक मात्रामा पेनकिलरको प्रयोगले उच्च रक्तचापको खतरा 4 गुणा बढाउने गर्छ। त्यस्तै गर्भावस्थामा महिलाहरूले औषधि खानु अघि विशेष सजगता अपनाउन जरुरी छ। चिकित्सकको सल्लाह बिना कुनै पनि औषधिको सेवनले पेटमा रहेको शिशुलाई असर पार्न सक्छ। यो जन्मजात रोगको कारण बन्न सक्छ। त्यसबाहेक यस्ता पेनकिलरले मृगौलामा समेत असर गर्न सक्ने हुँदा कुनै पनि पेनकिलर सेवन गर्नु अघि चिकित्सकको सल्लाह अनिवार्य छ। औषधि प्रभावहीन हुन सक्छ। चिकित्सकका अनुसार कुनै पनि आवश्यकता बिना एन्टिबायोटिक्सको प्रयोग घातक हुन सक्छ। यसले शरीरमा विशेष प्रकारको रोग प्रतिरोधी क्षमता बढाउँछ, जसले गर्दा गम्भीर समस्याका बेला उक्त औषधिले सही तरिकाले काम गर्न सक्दैन र त्यस्ता औषधि प्रभावहीन हुने गर्छन्। मनपरी तरिकाले एन्टिबायोटिकको प्रयोगले शरीरमा प्रतिरोधी क्षमता आउनुले ज्यानै जानेसम्मको खतरा पनि बढ्न सक्छ। मात्रा कम र बढी हुनु अर्को पनि खतराको कारण हो। चिकित्सकको सल्लाह बिना लिएको औषधि स्वास्थ्यका लागि खतरनाक हुन सक्छ। निश्चित रोगका लागि हामीले लिएको औषधिमा मात्रा तलमाथि हुँदा औषधिले सही तरिकाले काम नगर्न सक्छ। त्यस्तै आवश्यकताभन्दा बढी मात्रामा औषधिको सेवनले पनि शरीरका कैयौँ अङ्गहरूमा असर पार्न सक्छ। यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। अर्को हो गलत तरिकाले औषधिको सेवन। एउटै औषधि पनि विभिन्न रोगका लागि विभिन्न प्रकारले लिने गरिन्छ। त्यसैले यस्ता औषधि प्रयोग गर्नु पूर्व यी औषधि कुन कुन प्रयोजनका लागि उपयोग गरिँदैछ भनेर जान्नु निकै आवश्यक छ, किनकि कुनै पनि औषधिको सही तरिकाले प्रयोग गर्न नसकेको खण्डमा त्यसको असर कम हुन सक्छ वा त्यसले स्वास्थ्यमा हानि पुर्याउन सक्छ। हो दर्शक महानुभाव, यसरी औषधि सेवन गर्दा तपाईँहरूलाई खतरा हुन सक्छ भन्ने विषयवस्तु आज हामीले जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो हाम्रो नियमित स्तम्भ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजका लागि आजको प्रश्न छ, अन्डर 19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो? अन्डर 19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युजहरू हेर्न पढ्नका लागि हाम्रो वेबसाइट www.samacharparty.com login गर्नुहोला। हाम्रो फेसबुक पेज समाचार पार्टी लाइक गर्नुहोला। ट्विटर, इन्स्टाग्राम र टिकटकमा समाचार पार्टी सर्च गरेर फलो गर्न नबिर्सिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।